केही समय अघि सम्पन्न काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किम्फमा नेपाल पानोरमामा उत्कृष्ट बनेको वृत्तचित्र भाग्यले बाँचेकाहरूले भारतमा समेत अवार्ड जितेको छ। भारतको मुम्बई नजिकैको नासिक शहरमा केही दिन अघि सम्पन्न आठौं नासिक अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा यो वृत्तचित्रले उत्कृष्ट वृत्तचित्रको अवार्ड जितेको हो। महोत्सवमा 125 देशका चलचित्र बीच प्रतिस्पर्धा भएको थियो। भाग्यले बाँचेकाहरूको यो पाँचौं अवार्ड हो। किम्फमा नेपाल पानोरमामा उत्कृष्टसँगै पब्लिक चोइसको अवार्ड समेत यो वृत्तचित्रले जितेको थियो। भारतकै नयाँ दिल्लीमा आयोजित तेस्रो नोएडा अन्तर्राष्ट्रिय महोत्सवमा पनि भाग्यले बाँचेकाहरूले उत्कृष्ट वृत्तचित्र र जुरी अवार्ड जित्न सफल भएको थियो। बितेका 3 महिनाभित्र भाग्यले बाँचेकाहरू 31 भन्दा बढी चलचित्र महोत्सवमा सहभागी भइसकेको छ। गणेश पाण्डेले निर्देशन गरेको वृत्तचित्र वैशाख 12 को विनाशकारी भूकम्पमा परी मृत्युलाई जित्न सफल 9 जनाको घटनामा आधारित छ। भूकम्पमा पर्दा समेत चमत्कारिक रूपमा नयाँ जीवन पाएका व्यक्तिहरूको अनुभव संग्रहित यो वृत्तचित्र 45 मिनट अवधिको रहेको छ। करिब 15 वर्ष अघि प्रसारण भएको टेली श्रृंखला अविरल बग्दछ इन्द्रावती चलचित्रको रूपमा समेत निर्माण भएको छ। 12 वर्ष अघि नै निर्माण सम्पन्न भएको यो चलचित्र शुक्रबारदेखि प्रदर्शनमा आउँदैछ। विभिन्न कारणले प्रदर्शनमा ढिलाइ भएको यो चलचित्र टेली श्रृंखला समाप्त भएपछिको नयाँ कथा र विषयमा आधारित रहेको छ। चर्चित साहित्यकार रमेश विकलको उपन्यासमा आधारित अविरल बग्दछ इन्द्रावती टेलिभिजनका दर्शकले रुचाएको टेली श्रृंखला हो। बद्री अधिकारीको निर्देशन सो श्रृंखलामा रहेको थियो। चलचित्रलाई पनि अधिकारीले नै निर्देशन गरेका हुन्। टेली श्रृंखलाका कलाकारहरू रवि गिरी, उपेन्द्र तिमल्सेना, रजिना राणा, विष्णु भक्त फुयल बाहेक यो चलचित्रमा स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र विपना थापाको समेत अभिनय रहेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रम गर्दै चलचित्र युनिटले टेली श्रृंखला प्रसारण गर्ने संस्था नेपाल टेलिभिजन र मरणोपरान्त उपन्यासका लेखक रमेश विकल र श्रीकृष्ण श्रेष्ठलाई सम्मान गरेको छ। इन्द्रावती नदी किनारमा बसोबास गर्ने माझी दनुवारको कथा रहेको उपन्यास अविरल बग्दछ इन्द्रावती साहित्य अनुरागीले समेत रुचाएको कृति हो।